नमस्कार, म सुखदेव अधिकारी यहाँहरू समक्ष आज पनि नयाँ विषय लिएर उपस्थित भएको छु। यहाँहरू सम्पूर्णलाई जय जय श्री राधे। श्री परम मङ्गलमय परात्पर अखिलेश्वर अकारुण वरुण वरुणामय भक्तवाञ्छित वेदमूल ब्रह्माण्डमूल तडिद्युत चतुर्भुज शङ्ख चक्र गदा पद्म पीतम्बरधारी ओढेका जगतको नारायण जगतको मालिक परब्रह्म परमात्मा श्री हरिको मुखारविन्दबाट विनता पुत्र नाम गरेका गरुण महाराजलाई सुनाए बमोजिमको प्रसङ्ग र अत्यन्त पावन पवित्र क्षेत्र भनेको नैमिषा नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले जब मनुष्य यो पाञ्च भौतिक शरीर भनेको पृथ्वी जल तेज वायु आकाशबाट बनेको शरीर यहीँ ढलेर जाने, आत्मा परमात्मामा गएर मिल्ने, आत्मा परमात्मामा गएर मिलोस् भन्नको खातिरमा आफ्ना कुटुम्बले आफ्ना छोरा बुहारीले गरिदिनु पर्ने कर्म सम्बन्धी महागरुड पुराण अन्तर्गतबाट निकालिएको गरुड पुराणको 13औं अध्यायसम्म यहाँहरू समक्ष सारा बताउँदै बताउँदै म आइसकेको थिएँ। आजको प्रसङ्ग भने गरुड पुराण अन्तर्गत 14 र 15 अध्यायको प्रसङ्ग यहाँहरू समक्ष। राजन, तिमीलाई मैले अत्यन्तै काम लाग्ने यो मनुष्य जीवन अन्तिम घडीको विशेष र शय्या सम्बन्धीको महिमा, पददान सम्बन्धीको महिमा, वृषोत्सर्ग सम्बन्धीको महिमा, उत्तम षोडशी र मध्यम षोडशीको महिमा, अनि त्यसपछि मासिका सम्बन्धीको महिमा र पञ्चकमा परेका मनुष्यको कुन विधिले पञ्चक शान्ति गर्नु पर्दो रहेछ भन्ने विषयमा, अनि त्यसै प्रकारबाट पञ्चक शान्ति र नारायण बलि सम्बन्धीको महिमा र आशौच लाग्ने कुरा यहाँहरू समक्ष म बताइसकेको थिएँ। तर आशौच बार्दाखेरि अनि छोरालाई 1 वर्ष, श्रीमतीलाई 1 वर्ष, श्रीमती यदि मरेन भने श्रीमानलाई 90 दिन र आफ्नै एउटै आमाका कोखबाट जन्मेको दाजुभाइलाई 45 दिन, अन्य सपिण्डे भित्रका दशाभाइ सम्बन्धीका कुराहरू कसलाई कति दिन आशौच लाग्दो रहेछ भन्ने विषयमा पनि म बताइसकेको थिएँ। धर्म सिन्धु र निर्णय सिन्धुको आधारमा हामीले सूतक मान्नुपर्छ, गर्नुपर्छ। अनि त्यसै प्रकारबाट 35 किसिमका नारायण बलि छन्। ती नारायण बलि कुन जीवात्मा कसरी मर्यो, त्यसलाई कुन विधिले शान्ति गर्दो पर्दो रहेछ र यो प्रेतत्वबाट देवत्वमा जाँदो रहेछ भन्ने विषयमा यहाँहरू समक्षमा सारा बताउँदै आएको थिएँ। राजन, लौ त राजन, बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेर सोधेको खण्डमा ओहो परमपिता परमात्मा, मैले सारा शय्यादान हो, पददान हो, नारायण बलि वृषोत्सर्ग र आशौच सम्बन्धीको निर्णय सारा सुनि म अत्यन्त गदगद भएँ। जब 13 दिनपछि 1 महिना 1 वर्षसम्म जो मनुष्य लोकस प्रेतलोका प्रेतलोकस पितृलोकमा पुग्ने हो, त्यो पुगिसकेपछि यो वर्ष दिनपछि अनि पुत्रहरूले आफ्ना माता या पिता आफन्त जनेको वर्ष दिनमा के गर्नु पर्दो रहेछ यो सुन्न पाम भन्नुभयो। जसरी हामीले हाम्रा छोराहरूलाई बर्थडे बनाइन्छ, हाम्रो बर्थडे मानिन्छ, त्यस्तै नै लेड्डे अनि आफ्ना माता या पिताको मरेको तिथिको दिन अनि मनाइने कुरालाई श्राद्ध। श्राद्ध भनेको के हो भन्दा श्रद्धार्थम इदम इति श्राद्धम, श्रद्धया पितृन उद्देश्य विधिना क्रियते यत्कर्मं तत् श्राद्धम। राजन श्रद्धाबाट नै श्राद्ध शब्दको उत्पत्ति हुन्छ। श्रद्धया कृतम सम्पादितम इदम श्राद्धम, श्रद्धाले सम्पादित हुने नै श्राद्ध हो, यसैले हामी श्राद्ध भनिन्छ। श्रद्धया दीयते यस्मा तत् श्राद्धम, जसले श्रद्धापूर्वक आफ्ना बाउ बाजेहरूलाई सम्झिन्छ त्यसैको नाम हो श्राद्ध।
अब श्राद्ध कसरी गर्ने भनेर सोधेको खण्डमा राजन जब श्राद्ध गर्दा तिथिको श्राद्ध वा अथवा महालयको श्राद्ध अथवा कुनै पनि श्राद्ध गर्नुभन्दा पूर्व अनि पहिलो दिन हात गोडाका नङहरू काट्नु, सौरम विधाय भनेको कारणले दाढी कपाल बनाउनु, अनि शुचि हुनु, कपडा धुनु, घरहरू लिपपोत गर्नु, एक भक्त रहनु, अनि त्यसपछि नियम त्यसरी सूची निचे हुनु, एक भक्त रहनु, श्राद्ध गर्ने ब्राह्मण अथवा अन्नजनलाई निमन्त्रणा दिनु, श्राद्धको दिनमा नित्य क्रिया सकेर श्राद्ध गर्नु। जब एकोदिष्ट श्राद्ध गरिन्छ त्यसै प्रकारबाट गुरुहरू आइसकेपछि पञ्चगव्य बनाउनु, कर्मपात्र बनाउनु, अनि दीपकको थापना गर्नु, भूस्वामीको थापना गर्नु, गजाधरको थापना गर्नु, अनि दक्षिणपट्टि राखेर उत्तर फर्काएर पितृको थापना गर्नु, अनि दीपकको पूजा गर्नु, प्रायश्चित्त गर्नु। जबसम्म प्रायश्चित्त गरिँदैन तनले, मनले, धनले, वचनले, कर्मले, शरीरले गरेका पापहरू छन् त्यसलाई प्रक्षालनको लागि गाईदान गर्नु। यदि सम्भव छैन भने कोटरूपी गाई दुनारूपी गोठामा बाँधेर प्रायश्चित्त गर्नु, अनि करपात्र गर्नु, त्यसपछि प्रतिज्ञा गर्नु, दीपकको पूजा गर्नु, पितृहरूलाई अब निमन्त्रणा गर्नु, पाद्य अर्घ आचमनीय चन्दन धूप दीप नैवेद्य आदि सारा पूजा गरेर सिधा दान गर्नु। जब सिधा दान गरिसकेपछि पितृसूक्त पढ्नु के सहस्र शिरेखा पुरुख यी चाहिने 11 मन्त्र अनन्त देवताको सूक्त हो भने चारवटा मन्त्र नारायण भगवानको सूक्त हो। पुरुष सूक्तको पाठ गर्नु, रुद्र सूक्तको पाठ गर्नु, पितृ सूक्तको पाठ गर्नु, गीता 15 सकेसम्म भए सबै गर्नु, नत्र 15 अध्याय र विष्णु सहस्रनाम पाठ गर्नु, श्रीमद् भागवतको पाठ गर्नु, गायत्री मन्त्रको जाप गर्नु। सिधा गरिसकेपछि अनि त्यसपछि तर्पण गर्नु। जब तर्पण गर्दा सबैभन्दा पहिला हातको अग्रभागबाट ब्रह्मादि देवतालाई गर्नु, कान्छी अम्लाबाट सनकादि ऋषिहरूलाई गर्नु, बुढी अम्लाबाट के गर्नु भन्दा पितृहरूलाई तर्पण गर्नु। जब यसरी तर्पण गरिसकेपछि आफ्नै आमालाई बाबालाई दिनु, आमालाई दिनु, बुवा हजुरआमा, बुढाबा बुढी हजुरआमा, त्यसपछि मावलापट्टिका बा हजुरबा बुढाबालाई दिनु, साना बा ठुलो बालाई दिनु, अनि मामालाई दिनु, माइजूलाई दिनु, फुपूलाई दिनु, आमाकी दिदीबहिनी सानीमालाई दिनु, गुरु ससुर आदिलाई सबैलाई दिनु। कर्मैसँग यसरी दाजुभाइ दिदीबहिनी सारालाई कर्मैसँग दिँदै दिँदै जानु। तातम्बा तीर्थमन सपत्न जननी माता महादित्रयम शस्त्री त्रित्रयादि जननी शोभ्रातर शस्त्रिय देवसुर तथा यक्षा नागा गन्धर्व किन्नर राक्षसा जलेचरा भूमि चाह्य चरा बाह्य हार्यश्च जन्तव। अनि त्यसै प्रकारबाट देवता असुर नाग गन्धर्व राक्षस पिशाच जलचर भूमिचर आकाशचर आदि सबैले दिएको जल अनि दिनु। हे जीवात्माहरू, मैले दिएको जलदेखि हजुरहरू सारा तृप्त हुनु भनेर जल दिनु। मानव चोला नै यस्तो अनादिकालदेखि चल्दै आएको सनातन धर्म यस्तो छ, मै खाउँ मै लाहुँ अरू सब मरुन दुर्लभहरू त गर्दैन, आफूले पनि खाने अर्कालाई पनि खुवाउनु। जब हामी यो जीवात्माको कल्याण कसरी हुन्छ, जीवात्माले कल्याण बनाउने हो, मानव चोला भएर आफू कल्याणवान हुने हो, अरूलाई पनि कल्याणवान बनाउने हो, यो पुराणले भन्दैछ। त्यसै प्रकारबाट एउटा कुकुर जन्मियो अथवा जलमा चर्ने जीव जन्मियो, माछा आदि जन्मियो, अनि आकाशमा उड्ने चरा जस्तो जन्मियो, तिनी मरे भने तिनको काज हुँदैन, क्रिया हुँदैन, तिनको गति कसरी हुन्छ भन्ने प्रसङ्ग पनि आउँछ। कुकुर मरेर गयो त्यसको क्रिया त भएको छैन, त्यसरी जन्म त फेरि हुन्छ, त्यो होइन। तर मानव हामीले दिएको जल, जले देवासुरा तथा यक्षा नागा गन्धर्व किन्नरः जलेचरा भूमिचरा बाह्य हारश्च जन्तव, जलमा रहेका, थलमा रहेका, आकाशमा रहेका सम्पूर्ण जीवात्माहरूलाई पनि हामीले जल दिइन्छ। हामीले दिएको जलबाट तिनीहरू तृप्त भएर मुक्ति हुन्छन् राजन। अनि गएर त्यसै यसरी सारा तर्पण दिइसकेपछि अनि त्यसपछि ब्रह्मादि देवताको पूजा गर्नु, ब्रह्माको पूजा गर्नु, विष्णुको पूजा गर्नु, रुद्रको पूजा गर्नु।
सावित्री भनेको सूर्यको पूजा गर्नु, त्यसपछि वरुणको पूजा गर्नु, सूर्यलाई अर्घ दिनु। हे सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय माम भक्त्या गृहाणार्घम दिवाकर भनेर सूर्यलाई अर्घ दिनु, प्रार्थना गर्नु, नमस्कार गर्नु चारै दिशामा। यति पूर्वपट्टि इन्द्रलाई, आग्नेयपट्टि अग्निलाई, दक्षिणपट्टि यमलाई, नेतपट्टि निर्शूललाई, पश्चिमपट्टि वरुणलाई, बायुपट्टि वायु देवता र पितृदेवता, उत्तरपट्टि कुबेरलाई, ईशानपट्टि ईशानेश्वर र भगवान साम्ब सदा शिवजीलाई, मास्तिर ब्रह्मलाई र तल अनन्त नाम गरेका भगवानलाई नमस्कार गर्नु। यति गरिसकेपछि अनि त्यसपछि गएर दुग्धपाक्य, घृतपाक्य आदिको पिण्ड दिनु, पिण्डलाई पूजा गर्नु। यदि पिण्डलाई पूजा गरिसकेपछि गयाजीको स्मरण गर्नु। गयायम पितृरूपेण स्वयमेव जनार्दन तम दृष्ट्वा पुण्डरीकाक्ष मुच्यते च ऋणात्रयात्। यसरी गरियो भने देवर्षि ऋण, पितृऋण, ऋषि ऋणदेखि मुक्त भइन्छ। गयाको स्मरण गर्नु। यदि गयामा गइसकियो भने फेरि गयाको स्मरण नगर्नु भन्ने कै कै पनि परम्परा। अनि त्यसो भएको कारणले गङ्गायम पितृरूपेण स्वयमेव जनार्दन तम दृष्ट्वा पुण्डरीकाक्ष मुच्यते च ऋणत्रयाद। यदि गयाको गइसकेपछि स्मरण गर्दिन भन्ने भयो भने गङ्गा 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 भन्नु। अनि गयाजीको स्मरण गर्नु, गङ्गाको स्मरण गर्नु, पितृहरूसँग हात जोडेर प्रार्थना गर्नु, हे पितृदेवता हो, जुन जुन सामग्री, जुन जुन वस्तुहरू, जुन जुन सम्भव भए तिनै तिनै कुराले गुरुको वचन र पद्धतिको अनुसारले यहाँहरूको मैले देव सेवा अर्चना वन्दना ध्यान मनन चिन्तन कीर्तन श्राद्धको विधिले पूजा गरेँ। हामीले गरेको पूजादेखि हजुर अत्यन्त प्रसन्न भएर हामीलाई आशीर्वाद दिनुहोला भनेर नतमस्तक हुनु पितृहरूलाई के श्राद्धको दिनको है। अब बाँकी अंशमा राजन के सुन्न चाहिबक्सिन्छ भनेर सोधेको खण्डमा हे भगवान, श्राद्धको विधान त मैले सुने, श्राद्ध गर्नाले के हुन्छ भनी सोध्नुभयो। श्राद्धको त सुनियो, अनि श्राद्धको यसै प्रकारबाट अनि यो एकोदिष्ट भयो, यही विधिले चाहिँ नि पार्वण श्राद्ध पनि हुन्छ। प्रावण श्राद्धमा भूस्वामी देवताको थापना गर्नु, गजाधर भगवानको थापना गर्नु, दीपकको थापना गर्नु, दुईटा विश्वदेव, दुईटा पितृहरू थापना गरेर पद्धति अनुसार पूजा गर्नु। यो महालय विधि अरू प्रक्रिया उस्तै। अनि राजनमा अब घृतपाक्य, दुग्धपाक्य अथवा नाना किसिमका व्यञ्जन बनाएर पितृलाई भोग लगाउन, इष्टमित्र बन्धु बान्धव आदिलाई बोलाएर अनि बोलाउनु। विशेष गरेर श्राद्धमा कसलाई बोलाउनु भन्दा गुरुलाई त बोलाउनै पर्यो। तर श्राद्ध गर्दाखेरि पुत्रो वा भ्रातरो वापि दौहित्र दौहित्रस्तथा पितृकार्य प्रसक्ताये ते यान्ति परमाम गतिम। श्राद्धमा छोरोलाई बोलाउनु क्या, अनि भाइलाई बनाउनु, दौहित्र भनेको छोरीको छोरालाई बोलाउनु, नाति छोरीको छोरा नाति नातिनीलाई बोलाउनु, भान्जा भान्जीलाई बोलाउनु, यसरी बोलाएर ब्रह्मभोज गराउनु, साधुलाई बोलाउनु, सन्तहरूलाई बोलाउनु, अनि यसरी गएर भोजन ब्रह्मभोज गराउनु। यसरी ब्रह्मभोज गराउनाले पितृहरू अवश्यमेव तृप्ति हुन्छन् र हामीलाई पूर्ण रूपले आशीर्वाद दिन्छन् राजन, शङ्का चाहिँ छैन। जब यसरी श्राद्ध गर्नाले पितृहरूलाई सम्झिँदाले के हुन्छ त? श्राद्ध पनि गरियो, पितृमा यिनलाई पनि बनाइयो, बोलाइयो, खुवाइयो, विधि विधानले पूजा श्राद्ध गरियो, तर यो श्राद्ध गर्नाले के हुन्छ भन्ने तर्क पनि आउँछ। आयो पुत्रान यश स्वर्काम कीर्तिम बलम श्रियम पुत्रान सौख्यम धनम धान्यम प्राप्नुयात् पितृपूजनात् भनेको कारणले गर्दा आयु प्रदम धनम विद्यम स्वर्गमोक्ष सुखानि च प्रयच्छन्ति तथा राज्यम पितर श्राद्ध तर्पितः। जब श्राद्ध गर्नाले श्राद्ध गरियो भने, पितृको दिनमा पितृलाई स्मरण गरियो भने पितृहरूको आशीर्वादले गर्दा हामीलाई आयु मिल्छ, लामो आयु के आयु मिल्छ, पुत्र मिल्छ, पौत्र मिल्छ, सन्तति मिल्छ, सम्पत्ति मिल्छ, यश मिल्छ, कीर्ति मिल्छ, धनधान्य ऐश्वर्य बल बुद्धि मिल्छ, मान प्रतिष्ठा मिलेर जान्छ, सुख हुन्छ, शान्ति हुन्छ, सारा मनोकामना परिपूर्ण हुन्छ, सारा मनोकामना परिपूर्ण हुन्छ। इहलोके भुक्ति परलोके मुक्ति, यो लोकमा भुक्ति र परलोकमा मुक्ति हुन्छ। त्यसैले राजन आफ्ना बाबु बाजेको दिन, बाबाको आमाको श्राद्ध तिथिको दिन श्राद्ध अवश्य गर्नु। यदि अथवा बाबा या आमाको अवश्य श्राद्ध गर्नु व्यक्तिहरूको श्राद्ध यदि गरिएन भने, आफ्ना बाबा आया आमाको दिनमा श्राद्ध गरिएन भने के हुन्छ भनेर सोधेको खण्डमा श्राद्धम न कुरुते मोहात् तस्य रक्तम पिबन्ति न तिते। श्राद्धम न कुरुते मोहात् तस्य रक्तम पिबन्ति ते। यदि मरिसकेका बाबा या आमा अथवा पितृको नाममा जुन दिन श्राद्ध गर्ने हो त्यो दिन श्राद्ध गरिएन भने ती पितृहरूले बाँचेका मान्छे आफन्त छोराहरू अथवा आफ्नालाई को रगत चुस्दछन्। जीवन मरिसकेपछि दुःख हुन्छ, अनि त्यो सकिसकेपछि तिनीहरूलाई जीवनमा दुःख हुन्छ, कष्ट हुन्छ, दरिद्र लाउँछ, कस्तो कस्तो किसिमको दुःख पाउँछन् भन्दा न तत्र विरजायन्ते नारोग्यम न शतायुष न च श्रेयोधिगच्छन्ति यत्र श्राद्धं विवर्जितम्। सम्पत्तिमा यदि श्राद्ध गरिएन भने सम्पत्तिमा हानि हुन्छ कि? सम्पत्तिमा हानि हुन्छ, मानमा हानि हुन्छ, प्रतिष्ठामा हानि हुन्छ, मान हानि मानि हुन्छ, रोगी हुन्छ, अल्पायु हुन्छ। अनि त्यो मात्र होइन, जन्मिनेवाला सन्तान कुरूपको हुन्छ राजेन। यसै प्रकारबाट दुःख नै दुःख हुन्छ र अन्तिम गतिमा अन्तिम घडीमा नरकको वास हुनुपर्छ। अनि भगवान कर्ताले दिएको अनि त्यसै प्रकारबाट यसो भएर पितृको आशीर्वाद पूर्ण चाहिन्छ। सधैँ जुरुक्क उठ्नु अनि पितृलाई स्मरण गर्नु, कुल देवतालाई स्मरण गर्नु, इष्ट देवतालाई स्मरण गर्नु। अनि यसरी गरिसकेपछि गुरुले दिएको मन्त्र जाप गर्न गइयो भने हामीलाई यो लोकमा सारा कुरा परिक्रिया भएर जानेछ। हे राजन, यदि श्रद्धाकर्ताले दिएको वस्तु अन्न अथवा पिण्ड कसरी खान्छन् भन्नु पर्यो। यो श्राद्ध गरेर के हुन्छ? अथवा यो अन्न त देखाउने मात्रै हो, पिण्ड देखाउने मात्रै हो, कसरी खान्छन्? हामीले दिएको पिण्ड त्यही हुन्छ, पानी त्यही हुन्छ भन्ने एउटा शङ्का पनि आउँछ। त्यो होइन राजन, जब जीवात्मा मरिसकेपछि आफ्नै कर्मको फल अनुसारबाट कर्म भोग्दछ। कोही गाईको रूप लिन्छ, कोही कुकुरको रूप लिन्छ, कोही चराको, कोही माछाको, कोही मनुष्यको, कोही भैँसीको, अनेक रूप लिन्छ योनिमा। तिनलाई कसकसरी अन्न प्राप्ति हुन्छ, जल प्राप्ति हुन्छ भनेर सोधेको खण्डमा तस्यान्नम अमृतम भुक्त्वा देवत्वेऽप्यनुगच्छति मर्तत्वे ह्यन्नरूपेण पशुत्वे च नृणां भवेत्। श्रद्धान्नं वायुरूपेण नागत्येभ्यो प्रतिष्ठति पानं भवति यच्छक्त्वे नानाभोगकरं तथा। जुन जुन योनिमा गए तापनि जुन जुन जीवात्मा मनुष्यहरूले दिएको वस्तु गोत्र र नामको सहाराद्वारा विश्वदेव र अग्निख्वात नाम गरेका भगवानलाई प्राप्त हुन्छ। ती विश्वदेव र अग्निख्वाताले पाइसकेपछि यिनीहरू गएर हव्य र कव्यम नाम गरेका पितृलाई मिल्दछ। अनि ती हव्य र कव्यहरूले हाम्रा पितृहरूलाई पुर्याइदिन्छन् राजन। यदि हजुर हाम्रा पितृहरू जुन योनिमा गए तापनि गएका रहेछन् भने पनि हामीहरूले दिएको पिण्ड अथवा जल अमृत अन्नको रूपमा मिल्दछ। पशुको योनिमा गएको रहेछ भने घाँसको रूपमा मिल्दछ। यदि पशुको योनिमा गएको रहेछ भने घाँसको योनिमा मिल्दछ, रूपमा मिल्दछ। नाग आदिकोमा गएको रहेछ भने वायुको रूपमा मिल्दछ। त्यसपछि गएर अन्य योनिमा गएको रहेछ भने पानको रूपमा मिल्दछ। अन्य कुनै पनि किसिमको योनिमा गएको रहेछ भने नाना किसिमको पदार्थहरू जुन जुन योनिमा गएको छ, जुन जुन योनिमा जुन जुन प्राणीहरू उत्पन्न हुन्छ तिनलाई पाइने आवश्यक कुरा त्यही त्यही रूपमा पुगेको हुन्छ राजन। जस्तो प्रकारबाट एउटा फुलमा रस छ, त्यो फुलमा रस मौरी आउँछ। एउटा फुल छ, त्यो फुलमा मौरी आउँछ। अब तोरी फुलेको छ, तोरीमा जर मौरी आउँछन्, मौरी आएर त्यो फुलभित्रको रस लिएर जान्छ। रस लिएर गइसकेपछि अनि त्यो उहाँ आफ्नो घारमा एकट्टाका धेरै जो बनाउँछ, तर त्यो मौरीलाई थाहा हुँदैन कि के अरे त्यो फुललाई थाहा हुँदैन कि त्यो मलाई रसको कमी भयो भन्ने। त्यो फुललाई पनि केही हुँदैन, तर त्यहाँबाट रस लिएर आएको हुन्छ। त्यस्तै नै हामीहरूले दिएको त्यो पिण्ड पनि, पिण्ड हामीले देखिँदा यहीँ रहे तापनि त्यसको आस्वाद, त्यसको स्वाद ती भगवानहरूले, ती पितृहरूले प्राप्ति गर्छन्। कसरी? जसरी हजुरको छोरा यहाँ अमेरिका हुनुहुन्छ, हजुरको छोरा क्यानाडामा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, बाबु पैसा पठाइदेऊ भन्न पर्यो। जब पैसा पठाइदेऊ भनेपछि त उनले उहीँको ब्याङ्कमा राख्छन्, उहीँको पैसा राख्छन्, उहीँको ब्याङ्कमा राख्छन्। तपाईँलाई जुन यहाँ नेपालमा आइयो भने यहीँको पैसा प्राप्त हुन्छ।
त्यस्तै प्रकारबाट हामीहरूले हाम्रा पितृहरूलाई दिएको पिण्ड, दिएको जल यहीँ रहे तापनि त्यसको स्वाद, त्यसको अमृत पितृहरूले प्राप्त गरेका हुन्छन्, यसमा शङ्का चाहिँ छैन। यसरी हामीले दिएको पितृ श्राद्ध कर्म पितृहरूले प्राप्ति गर्दछन्। लौ त राजन बाँकी अंशमा के सुन्न चाइवक्षिन्छ भन्दा यमलोक क्रियन मात्रा कीदृशं येन निर्मित समान कीदृशं तस्यं धर्मशास्त्रे सकैसः। हे भगवान, यो पृथ्वीको दक्षिण दिशामा धर्मराजाको सभा छ। त्यो सभा कत्रो छ भने अत्यन्त ठुलो छ, मणि मणिक्य आदिले सजी सजाउ भएका छन्। तद्धर्म नगरम दिव्यम महापुण्यैरवाप्यते। राजन, त्यो धर्म सभामा अत्यन्त राम्रो छ, अत्यन्त सुन्दर छ, अत्यन्त ठुलो छ। त्यसमा मणि माणिक्य आदिले अत्यन्त सुशोभित शोभायमान बनाएको छ। झलझलाकार भएको त्यो भवनमा 1000 योजन 4 कोश हुन्छ भने 1000 योजन भएको फराकिलो छ। यदगण्यम नारदादि भनेको कारणले गर्दा त्यो सभामा नारद आदि जस्ता ऋषिहरू, सप्त ऋषिहरू, महर्षिहरू, पुण्यात्माहरू, धर्मात्माहरू, भगवत भक्तिहरू, भगवानमा सधैँ मत कथावाचकम नित्यम मत्कथा सर्वणेरतम यस्ता खालका भगवानका अनन्य भक्तहरू जान पाउँदछन्। यम्या नैऋत्यो मध्ये पुरम वैवस्वतस्य यत भनेको कारणले गर्दा धर्मराज्यको सहरदेखि दक्षिण दिशामा र नैऋत्य दिशाको माझमा चारै दिशाबाट ठुलो भवन छ, त्यसमा चारैपट्टिबाट ढोका छन् अनि हजारौं योजन फराकिलो भएको भवन छ। त्यो मध्येमा 25 योजन फराकिलो भएको अनेक रत्न आदिले सुशोभित भएको अनि दिव्य र सुन्दर चित्रगुप्तको भवन छ। त्यही भवनभित्र बसेर चित्रगुप्त नाम गरेका महाराजले आयुको गणना गर्दछन्, कसको आयु कति भनेर जन्मिँदाखेरि नै सबैको आयु लेखिएको छ, तर हामीले जान्दैनौँ। आयो टप्प टिप्पे लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। गणना भइसकेको छ, तिथिमिति पुरा टिकट छाप लगाइसकेको छ, भिसा ओके भइसकेको छ, तर हामीले जान्दैनौँ। मिति पुगेपछि पर्ख पर्ख सुन सुन म श्रीमानलाई केही भन्छु, श्रीमतीलाई केही भन्छु, मैले छोराछोरीलाई केही भन्छु भनेर त्यसले रोक्नेवाला चाहिँ छैन। ट्याप मिति पुगेपछि लिएर जान्छन्। जुन जुन प्राणीहरूले कस्तो कस्तो कर्म गरौँ त्यस्तै त्यस्तै यथार्थ चित्रण ती चित्रगुप्तले गर्दछन्। त्यही चित्रगुप्तले चित्रण गरिसके अनुसार जीवात्माहरूले कर्मको भोग गर्ने हो। राम्रो काम गरे राम्रो, नराम्रो काम गरे नराम्रो। यदि राम्रो वस्तु राम्रो फल लगाइयो, आँपको रुख लगाइयो भने त बेलामा खान पाइन्छ नि त। अहिले रुख लाउने बेला लगाउनु पनि नदिने, जल पनि नरहने, मल पनि नराख्ने, अरूका घर घर आँप फल्यो अनि फल फलो खान्छु भनेर पाइन्छ त? पाइँदैन। अनि आफू थिम बल छँदा छँदै, सम्पत्ति छँदा छँदै, चेतन वान छँदा छँदै केही पनि नगर्ने अनि वृद्ध अवस्थामा मृत्यु भइसकेपछि त्यो सम्झेर के गर्नु र लाग्दैन। त्यसमा कर्मवानवाला मनुष्यहरू जान्छन्। चित्रगुप्तलयात् प्राप्तम ज्वरस्याति महालयम। यिनी चित्रगुप्तको भवनदेखि पूर्व दिशामा ज्वरा नाम गरेको ठुलो अत्यन्त सहर छ। दक्षिणास्यं च शूलस्य लुता विस्फोटयोस्तथा पश्चिमे कालपास स्याद् जीर्णस्य रुचेस्तथा। त्यही चित्रगुप्तको भवनदेखि पूर्व दिशामा जोरा नाम गरेको अत्यन्त ठुलो भवन छ। त्यो चारवटा ढोका छन् भने त्यसमा पनि ती चारवटा ढोका मध्येमा दक्षिण दिशाको ढोका दिशामा त्यसको दक्षिण त्यो अनि त्यसपछि त्यो जोरा नाम गरेको भवनमा देखि दक्षिण दिशामा सुलरोग, लुतो आउने, खटेरा आउने आदिको त्यसको सम्बन्धी इलाज गर्ने अथवा त्यस्तो खालको सहर छ त्यहाँ। पश्चिम दिशामा कालपास, अजीर्ण, अरुचि, ग्यास्ट्रिक, ढुसढुस्ती हुने के डकर आउने त्यस्ता खालकाको सहर छ। उत्तर दिशामा राजयोग, पाण्डुरोग जस्ताको सहर छ, नगर छ अथवा भवन छ। ईशान्य दिशामा टाउको सम्बन्धीका ती सम्बन्धीको भवन छ। आग्नेयमा मूर्छा हुने, मृग रोगी हुने जस्ता त्यस्ताको भवन छ। नैऋत्यमा अतिसार भनेका जस्ता अहिले कोरोना आयो अथवा महामारी अनि त्यस्ता खालको भवन छ। वायव्यमा तातो र चिसोको छ राजन। यसरी आठै दिशामा धेरै धेरै छन्, धेरै घर छन्। ती साराको बीचमा चित्रगुप्त नाम गरेका महाराज हुनुहुन्छ। मनुष्यहरूले गरेको कर्म दुधको दुध र पानीको पानी हातले चाहिँ ट्याक्क पारिदिनुहुन्छ क्या।
यसै चित्रगुप्त नाम गरेको नजिकै 200 योजन लामो र चौडा भएको अत्यन्तै राम्रो अत्यन्तै ठुलो सुन चाँदी हिरा मोती मणि माणिक्य आदिले सजी सजाउ भएको झलझलाकार भएको दिव्य सुन्दर नगरी छ। त्यो नगरीमा नाति सीता न चेतृष्णा मनसोन्त्यन्त हर्षिणी न शोको न जरा तस्या क्षुत पिपासे न चाप्रियम। न जाडो छ न गर्मी छ, न शोक छ न रोग छ न भन्न भय छ, केही कुराको कमी छैन, सारा आनन्द नै आनन्द छ। गुलियो भने गुलियो पाइने, अमिलो भने अमिलो पाइने, पिरो भने पिरो पाइने, त्यस्तै नै प्रकारको वस्तु छ। आफैले जहाँ जान्छु भने पनि, जे खान्छु भने पनि त्यही पाइने यस्तो अत्यन्त रमणीय स्थान छ धर्मसभाजीको सभामा राजन। त्यहाँ कस्ता कस्ता कर्मवाला, कस्ता कस्ता कर्म गर्नेवाला जीवात्माहरू जान्छन् भनी सोधेको खण्डमा राजन तमोग्र तपसो यान्ति सुव्रता सतवाडिन शान्ता सन्यासिना सिद्धा पुता सुतेन कर्मणः। राजन, त्यो अत्यन्तै पावन छ, पवित्र छ। त्यहाँ चाहिँ नि देवी देवताहरू मात्रै बसिरहने धर्मराजको सभामा ठुलो तपस्या गर्ने वाला, कठोर तपस्या गर्नेवाला, त्यो दिशामा तीर्थ गर्नेवाला, व्रत गर्नेवाला, सत्य बोल्नेवाला, धैर्य रहनेवाला, शान्त स्वभावको वाला सन्यासीहरू, योगीहरू, एकादशीको व्रत गर्ने, औँसीको व्रत गर्ने, पूर्णिमाको व्रत गर्ने, अष्टमीको व्रत गर्ने, तीज आदिमा व्रत गर्ने अनि सधैँ व्रत राख्नेवाला भगवानका अनन्य भक्त भनेका वैष्णवजन, भगवानको निमित्त कीर्तन गर्ने, कीर्तनमा नाच्नेवाला, ताली बजाउनेवाला, जय जयकार बोल्नेवाला र पितृहरूको लागि बत्ती बाल्दिनेवाला, धर्मको लागि साँचो बोल्नेवाला, देशभक्ति परोपकारी समाजसेवी, अर्पण तर्पण समर्पणको भाव राखेकोवाला, ठुला ठुला यज्ञ अनुष्ठान गर्नेवाला, दान गर्नेवाला, पुण्य गर्नेवाला, दिनदुखीमाथि उपकार गर्नेवाला, आफूभन्दा सानालाई माया र आफूभन्दा ठुलालाई सम्मान गर्नेवाला, मृदुभाषी सधैँ हाँसिरहने भगवत भक्तिवाला अन्तिम समयमा त्यो सभामा जान्छन् राजन। यसरी अत्यन्त पावन पवित्र बनेको नैमिषा नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले र परमपिता परमात्माले गरुड नाम गरेका महाराजलाई गरुड पुराण अन्तर्गतबाट 14औं अध्यायमा सम्बोधन गर्दै हुनुहुन्थ्यो। त्यही प्रसङ्ग यहाँहरू समक्ष हरि ओम तत्सत्।